बीस - बृहत् इन्द्रजाल 1। कमरेड दिलबहादुर विश्वकर्मा। अचानक तिम्रा बा धुर्वे विश्वकर्मा झुलुक्क देखिए। उनी धुले सडकको माझै माझ तेज गतिमा हिँडिरहेका थिए। तिमीलाई ढुङ्गा खोज्दा देउता मिल्यो भने चाहिँ भयो। यो उखान पनि किन भन्नु, तिमी जस्तो देवता नमान्ने मान्छेलाई। अर्को तरिकाले भन्नु पर्ला, तिमीलाई एउटा ठुलै आनन्दको चिट्ठा परे जस्तो भयो। 9 वर्ष 9 महिना र 6 दिनको बेहोसीपछि पुनः तिम्रा उद्देश्यहरूको सूचीको शीर्ष स्थानमा मुक्ति, स्वतन्त्रता, तिम्रा बा, आमा, बहिनी र धीरेन्द्र सर थिए। तिमी पुरिएको ठाउँबाट फेरि नयाँ यात्रामा हिँडे लगत्तै उनीहरूसित भेट्न छटपट आएका थियौ। नयाँ यात्रामा यी सूचीहरूमध्येका तिम्रा बा यसरी झुल्किनु ऐतिहासिक भव्यतव्य थियो। धुर्वे विश्वकर्मा सोझै त्यतैतिर ताकेर आए जहाँ तिमी उभिएका थियौ। चाउरीले उनको अनुहार केटाकेटीले खेल्ने रबरको चुइङको गुजुल्टो जस्तो देखिन्थ्यो। उनको कपाल सेताम्य थियो। अगाडिका दाँत सबै फुक्लिसकेका थिए, जसले गर्दा उनको मुख कुनै रहस्यमय गुफा जस्तो देखिन्थ्यो। उनका पहिलेका झरिला आँखा पनि सफा थिएनन्, धमिला धमिला देखिन्थे। उनको पहिरन पुरानै जमानाको थियो, कमिल, सुरुवाल र ज्वारीकोट। खुट्टा नाङ्गै थिए, पटपट चिरिएका। उनको काँधमा बाक्लो खिया लागेको भुत्ते फलामे कोदाली थियो। तिमीले मनमा नै गम्यौ, यो हुल्या साइबर युगमा बाले त्यस्तो खिया लागेको कोदाली किन बोकेका होलान्? अब त्यसको के काम होला र? बाको अनुहारमा जीवन झल्काउने कुनै रङ थिएन, तर पनि तिमी उत्पात खुसीले उनको सामुन्ने गएर उभियौ र भन्यौ, बा मलाई चिन्यौ? म दिलबहादुर। तिमीलाई सन्चै छ? तिम्रा सोधाइमा केटाकेटी हुँदा घरमा सिकेको बोली थियो। मालुम भएन त, को दिलबहादुर तिमी? उनले उल्टै सोधे। म तिम्रो दिलबहादुर क्या? ए, त्यो दिलबहादुर त लडाइँ गर्न हिँड्या थियो, अहिले पनि लडिरहेको होला कि लड्दा लड्दै शहीद पो भइसक्यो कि? सरकारले म जस्तो बुढो मुन्छेलाई त मारे, झन् त्यसलाई चाहिँ किन बाँकी राख्या होलान् र? साँच्चै तिमी पनि मर्यौ? भाएर कलकत्ता जान खोज्दा भैँसीडोला सरकारी सेनाको फन्दा परेको थियो होइन र? त्यही त, भाएर ज्यान जोगाम्न कलकत्ता जान लागेका थिएँ, लेकिन अर्कै फन्दा परे। भैँसीडोला सेनाको चौकीले समातेर भैरवनाथ लग्यो। भैरवनाथमा मारिया एउटा मुन्छे म पनि हुँ। ओहो, तिमीलाई समेत मारे अघि सत्तुरहरूले। हो त, थरै पारे नि। त्यसो भए आमा खै त? मरेसी आमालाई भेटेनौ? को आमा? तेरी आमा सुन्तली? ऊ त मेरो लिए उहिले मरिसकिनी। बाको यस्तो रुखो उत्तरले तिमी पहेँलो भयो। एकछिनपछि भन्यो, तर तिमी त मर्या मुन्छे झैँ देखिनौ नि। म जिम्दो मुन्छे होइन, यसमा किन ढाँट्नु? मैले ढाँटेर के पाम्नु छ र? म पनि त 9 वर्ष 9 महिना र 6 दिन अघि जिम्दै पुरिया थिएँ नि। चौतारा सदरमुकाममा सरकारी सेनासित भएको भिडन्ता पक्रेर मलाई मनरा नदीको बगरा च्याना ल्याएर पुर्याएको थिए। हिजो राति खोला आएको अचम्मको परकम्पले मेरो च्यान नै भत्कायो। म जस्ताको तस्तै उठेँ। फेरि तिमी किन र के कामले थोत्रो कोदाली बोकेर हिँड्दैछौ? ए, यो कोदाली? यो त मेरो प्रेम हो। म कोदालीलाई त मुया गर्छु नि, अनि यसलाई बोक्नै पर्यो नि। लु भो, कोदालीको कुरा छोडौँ, घरको के खबर छ त बा? म मारिएपछि यताको केही बात मालुम छैन। हुने पनि त भएन। आजसम्म संसारमा कसैले भन्न नसक्या मरेसी के हुन्छ? तर कोही कसैले लेख्या थियो, नमरी संसार देखिन्न। त्यो लेख्नेवाला भौमान थियो होला। भौमानले चाहिँ मरेसीको बात भन्न सक्छ रे। मलाई साँच्चै चिनेनौ त बा? मैले त देख्नासाथ तिमीलाई चिने। तिमी धेरै बुढो भएछौ, तर अरू केही पनि बदलिया रहेनछौ। हिन्दी मिसाएर कुरा गरिराखेका छौ। म 20-25 वर्ष जति कलकत्ता बसेकै हो। बङ्गाली र हिन्दी बोल्ने त हो त्यहाँ। त्यति भनेर उनी तिमीलाई बाल मतलब नदिई फाँटतिर सोझिए। तिम्रो मुटुको धुकधुकी बढ्न थाल्यो। भर्खरै बालाई भेट्दा ऐतिहासिक उपलब्धि मानेको विषय धरापमा पर्ला जस्तो भयो। होइन ए बा, एकछिन त पर्खनुहोस्, म तपाईँको आफ्नै छोरो दिलबहादुर हुँ क्या? तिमीले जान्ने सुन्ने भएपछि स्कुल र समाजमा सिकेको इत्तर बोलीमा भन्यो। नमरुन्जेलसम्म न नातागोताको बात हुने हो, खुनको रिस्ता पनि बाँच्या ट्याममा मात्र हुने हो। मेरो खुनबाट कुनै बेटा भएको छैन। भए पनि म मरिसकेका एउटा लास मुन्छेलाई यी सबको के माने? त्यति भनेपछि उनले हिँडाएको रफ्तार अरू बढाए। पर्खनुहोस् न बा, अब हामी नछुट्यौँ, सँगैसँगै बसौँ, सँगसँगै यात्रा गरौँ।
तर उनले सुन्दै नसुने झैँ गरे। तिमीले स्तब्ध भएर आँखै नझिम्क्याई उनलाई हेरिरह्यौ। तिम्रो मुटु बज्न थाल्यो। तिमी चाहन्थ्यौ बा तिमीसँगै रहुन् र अबको जीवन सँगसँगै हिँडोस्। तर हेर्दा हेर्दै उनी अलप भए। अब अघिल्लो सग्लो र सशरीर धुर्बेको छायासम्म कतै देखिएन। यस्तो भएपछि तिम्रो के लाग्छ? अब उनलाई कसरी फेला पार्नु, कहाँ खोज्नु? बृहत इन्द्रजाल, चौखम्बा प्रकाशन, वाराणसी। आफ्ना बा अलप भएपछि तिम्रो मनमा 8 रेक्टर स्केलको भुइँचालो गयो। उनको आवारा चाल देखेर तिमी दिक्क भयो। उनी पहिले पनि गतिला थिएनन् भन्ने सोचले तिमीलाई रन्थन आयो। आमालाई दुःखको खाल्डामा धकेलेर उनी कलकत्ता गएका थिए। तिम्रो अनुहार गाउँको प्रधान पञ्चसँग मिल्यो भनेर उनले उत्पात मचाएका थिए। मानौ उनको मन भरङ्ग हुनुमा तिम्रो अनुहारको हात थियो। तर के तिमीले आफै बनाएको हो र आफ्नो अनुहार? तिमी जीवनको आविष्कारक प्रजापति त थिएनौ नि। तिमी पनि उनी झैँ एउटा सामान्य मान्छे थियौ। अहिले मात्र होइन, तिमीले पहिले पहिले पनि गरेको यस्तो प्रश्न सधैँ अनुत्तरित रहेको थियो। गाउँको प्रधान पञ्चसित तिम्रो अनुहार किन मिल्यो र यसमा तिम्रा बा किन बिच्किए? आफ्नो जीवनको यस्तो घोर असफलता सम्झेर तिमी झन् निराश भयो र भुइँमा थचक्क बस्यौ। एकछिनपछि तिमी बसेको ठाउँबाट उठ्यौ र आफ्नै छायालाई भन्यौ, होइन है दिलबहादुर, यी बाङ्गिएका मनुवालाई कसरी ठिक ठाउँमा ल्याउने हो? 2। तिमीलाई आनन्दपुरको मुख्य बस्तीबाट जोगीटार उक्लिएर सुकुम्बासी टोलमा पुग्न झन्डै 1 घन्टा लाग्यो। तर आश्चर्य, अहिले त्यहाँ कुनै बस्ती थिएन। जताततै बनमारा झार र झाडी मात्र देखिन्थ्यो। कतै पनि मानिसको चालचुल थिएन। सायद चराचुरुङ्गी र किरा फट्याङ्ग्रा समेत पनि मौन थिए। युगौँ युगदेखिको अनन्त एकान्त जस्तो वातावरण देखेर तिमी अन्यलमा पर्यौ। के यो सपना हो? नत्र कहाँ हरायो त्यो बस्ती? कहाँ गए यहाँका बासिन्दा? अथवा तिमीले गन्तव्य भुल्यौ र अर्कै ठाउँमा आइपुग्यौ? अथवा कि हिजो यस ठाउँमा बस्ती थियो भन्ने कथ्य चाहिँ सपना थियो? सत्य र सपनाबीच यो कस्तो शत्रुता? तिम्रो दिमागमा पानी बिजुलीको टर्बाइन झैँ फनफनी घुम्यो। तिम्रो दिमाग पानी बिजुलीको टर्बाइन झैँ फनफनी घुम्यो। तर यो सपना थिएन। पहिले यहाँ 5 घरको बस्ती थियो, सुकुम्बासी बस्ती। 3 घर जैसी बाहुन, 1 घर मगर र 1 घर विश्वकर्मा। यति सजिलै सत्यको हत्या कसरी हुन्छ? त्यसो भए विगतको त्यो गरिब बस्तीलाई के भयो? बस्ती पुरै उजाडिएको देखेपछि र त्यहाँ इतिहासको नामो निशान नभेटेपछि तिमी ज्यादै पिरियौ। मनलाई सान्त्वना दिने कोही थिएन। सहारा खोज्दै गर्दा तिमीले आदरणीय कमरेड मुखियालाई सम्झ्यौ। प्रिय मुखिया, अहिले तपाईँ कहाँ हुनुहुन्छ? तिमी खिच्यायौ, तर जवाफ आएन। प्रिय मुखिया, ओ प्रिय संरक्षक, जवाफ फेरि पनि आएन। तिमीलाई उनको न्यास्रो लाग्यो। एकछिन तिमीले मुखियाका पुराना मन्त्रहरू सम्झ्यौ। महान अग्रगामी छलाङ, इतिहासको अपरिहार्य आवश्यकता, केन्द्रीकरणमा जोड देऊ, विकेन्द्रीकरणमा ध्यान देऊ, आक्रमणमा जोड देऊ, रक्षामा ध्यान देऊ, संश्लेषणमा जोड देऊ, विश्लेषणमा ध्यान देऊ, ह्युमइन्टमा जोड देऊ, टेक इनमा ध्यान देऊ। तर यी मन्त्रहरूको स्मरणले पनि तिम्रो चैन फर्केन। त्यसबेला तिम्रो अनुहार दुर्योधनको सभामा चीरहरण भएकी द्रौपदीको जस्तो भयो। 10 मिनट जति तिमी बनमारा झार र भ्रमहरूको जन्जालमा जकडियौ। त्यसै बेला गजबको चमत्कार भयो। तिमीले कल्पना पनि नगरेको घटना थियो त्यो। एउटा मानिस अट्टहास गर्दै तिम्रो सामुन्ने प्रकट भयो। स्तरहीन भूता चलचित्र अथवा कवाडी खालको बजारिया कविता अथवा झुर गजल अथवा पुङ्न पुच्छरको उपन्यास अथवा मधेसतिरको सस्तो नौटङ्की जस्तो दृश्य थियो त्यो। उमेरमा 60 हाराहारीको जस्तो लाग्ने ऊ पागल देखिन्थ्यो। झिङरिङ्ग छरीको कपाल, आवारा दारी झुङ्गा र मैलो कटकटिएको पहिरनबाट उसको दिमाग खुस्केको प्रमाण मिल्यो। उसका हात र मुखमा काँडाले चितोरेका पुराना र आला थुप्रै घाउ थिए। उसका आँखाको गहिराईमा झल्कने अस्थिर चञ्चलता, भयाक्रान्त मुद्रा र विषादपूर्ण भङ्गिमा देखेर तिम्रो मुटु काम्यो। मानिस यसरी सिमाना नाघेर पनि भत्किन सक्छ? विराट विध्वंसको अनुपम नमुना थियो त्यो। तिमी को हो? किन यहाँ? तिमीले फौजी स्वर झिकेर सोध्यौ। तिमी दिलबहादुर विश्वकर्मा होइन? उसले शान्त भावमा प्रतिप्रश्न गर्यो। तिमी वास्तवमा को हो? मेरो नाम कसरी थाहा पायो? मलाई तिम्रो शिक्षक भने पनि हुन्छ, दाई भने पनि हुन्छ। शिक्षक र दाई हो, म इतिहासको एक दुखी उही धीरेन्द्रनाथ अधिकारी हुँ, तिम्रो वैधानिक शिक्षक र अवैधानिक दाई। ओहो सर पो, नमस्कार सर। तिमीले हात जोड्यौ, तर उसले तिम्रो नमस्कारको जवाब फर्काएन। अनि सर यहाँ कसरी? तिमी उत्तेजनाको उत्कर्षमा थियौ। यसको लामो कहानी छ। म तिमीलाई एकैछिन अहिलेको यो परिकथाबाट निकाल्छु र मेरो बाँकी जीवनचक्रको छोटो नालीबेली सुनाउँछु। सुन्ने धैर्य छ तिमीसित? धीरेन्द्रको कुराले तिमी हदभन्दा ज्यादा खुसी देखियौ। तिम्रो शरीरभित्र रगतको तातो नदी कुदेको अनुभूति भयो। अनुहार रातो भयो, आँखा उज्यालिए। तिमीले पशुपति धामको संसदमा विधेयक पारित गर्दा कच्चा बुद्धि भएका अनुभवहीन विधायकहरूले मेचको पखेटा थट्टाए झैँ आफ्ना दुवै हातका पन्जाले तिग्रा बजाएर मुन्टो हल्लाउँदै धीरेन्द्रलाई समर्थन गर्यो। भन्नुहोस् सर। तिम्रो स्वर त्यहाँको नीरव एकान्तमा जलतरङ्ग बनेर गुन्जियो। 3।
मेलम्ची बजारमा पक्राउ परेपछि शाही सेनाको हिरासतमा हुनुहुन्थ्यो होइन र सर? त्यसपछि के भयो? तिमीले सोध्यौ। अझै तिम्रो अनुहारबाट तनाव र रातोपन गएको थिएन, जिउको पसिना पनि ओभाएको थिएन। तिम्रो प्रश्नले धीरेन्द्रलाई एकछिन ऐठन भयो। उसले मुख बिगार्दै भन्यो, 2061 साल माघ 7 गते साँझ हाम्रो जनअदालतले हाम्रा बा प्रधान पञ्च नरेन्द्रनाथ अधिकारीलाई मृत्युदण्ड दिने निर्णय गर्यो। संयोगवश त्यो निर्णय कार्यान्वयन भएन। त्यो त मलाई राम्ररी थाहा छ। त्यो साँझ म चाहिँ मन्दन बेसीमा थिएँ। मैले मन्दन बेसीमा हाम्रा भरपर्दा कमरेड लक्ष्मण घोडासैनीको घरमा बास बस्दा राति बाको आत्मस्वीकृति पढेँ। पढ्नासाथ मलाई औडा भयो। त्यसपछि म बेहोसै त भइनँ, तर पुरा होसमा पनि रहिनँ। अनि के भयो? भोलिपल्ट बिहान लक्ष्मण घोडासाइनेले मलाई कमरेड इन्चार्ज कविन्द्रसँग फोनमा सम्पर्क गराउन प्रयास गरेका थिए, तर सम्पर्क हुन सकेन। त्यति भनेर धीरेन्द्र भावुक भयो। एकछिनसम्म बोल्नै सकेन। केही सम्हालेपछि उसले भन्यो, म एकदमै असामान्य अवस्थामा थिएँ। म हताश मनस्थिति लिएर त्यहाँबाट हिँडेँ। जुन बिहानै म एफएम टोलीको नेतृत्व गर्दै मणिचुर गएको थिएँ, त्यो अप्रत्याशित घटना भयो भन्ने त तिमीलाई पनि थाहा भयो होला। शाही सेनाले हाम्रो गन्ध सुँघिसकेका रहेछ। रेडियोमा पहिलो वाक्य बोल्न नपाउँदै हामीतिर गोलीका पर्रा छुटे। हामी तत्काल रिट्रिट हुने निर्णय गरेर तितर बितर भयौँ। त्यो साँझ बाको मुद्दाको सुनवाई र फैसला थियो, तर समयको खेल। त्यहाँ शाही सेनाले आक्रमण गरेछ र हाम्रो क्षत्रिय एचक्यू ध्वस्त बनाएछ। हाम्रा बाको उद्धार त भएछ, तर हाम्रा नेता कमरेड आजादसहित 17 जनाले शहादत प्राप्त गरेछन्। हो त सर, म भन्दैछु नि, त्यो विषय मलाई राम्रै थाहा छ। म आफै त्यहाँ उपस्थित थिएँ। हाम्रो जनअदालतको मृत्यु दिने निर्णयलाई विशेष टास्क फोर्सले कार्यान्वयन गर्न सुरसार गर्दै थियो। शत्रुले घेरिसकेका रहेछ। म फर्स्ट कमान्डमा थिएँ। मैले शत्रुको घेरा तोडेर प्रतिरक्षाको बिउ बनाएँ। हामीसँग पर्याप्त गोलीगट्ठा भएको भए त्यस्तो क्षति हुने थिएन। निकै मेहनत र ऊर्जाका साथ हामी लड्यौँ, तर हाम्रो केही लागेन। हामी त्यो लडाइँमा हार्यौँ। यदि त्यो दिनको अवस्था सामान्य भएको भए हाम्रा बा मारिन्थे र मलाई पितृहन्ता हुनुको दोष रहिरहन्थ्यो। बा बाँच्नु पर्थ्यो र बाँचे। यसमा म सन्तुष्ट छु। धीरेन्द्रले सुस्केर हालेर आकाशतिर हेर्न थाल्यो। केही बेरको मौनतापछि फेरि भन्यो, होइन होइन, म सन्तुष्ट छैन। बा बाँचे पनि यत्रो प्रपञ्चमा म कहाँ पुरै दोषमुक्त छु। धीरेन्द्रको आलो भावुकता विस्फोट होला जस्तो देखियो। तर सर, त्यो घटना त क्रान्तिको सामान्य नियमअनुसार पूर्व निर्धारित र योजनाबद्ध थियो नि, होइन र? विशेष परिस्थितिले गर्दा निर्णय कार्यान्वयन नहुनु अर्कै कुरा हो, तर त्यसमा पश्चाताप गर्नुपर्ने के कुरा बाँकी छ र? तिमीले धीरेन्द्रलाई ढाडस दिन भन्यो। त्यो जघन्य हत्या उद्योगको मुख्य सूत्रधार म आफै थिएँ। मैले नै त्यो तालमेल मिलाएको थिएँ, जसले बाको जीवन इतिहास मेट्न खोजेको थियो। त्यस्तो भन्न मिल्दैन सर। प्रस्ताव तपाईँको भए पनि पार्टीको संस्थागत निर्णय थियो त्यो। फेरि त्यो घटनामा व्यक्ति हत्याको मात्र उद्देश्य किमार्थ थिएन। त्यो क्रान्तिसम्मत व्यवहार थियो, जनवादी क्रान्तिको निम्ति। क्रान्तिमा केही तलमाथि त भइहाल्छ नि। अहिले आएर यसरी पश्चातापले छटपटिनुको कुनै अर्थ छैन सर। जीवनमा संयोग भन्ने कुरा पनि कहिलेकाहीँ यति क्रूर हुने रहेछ। कथन कदाचित संयोगले मैले बाको आत्मस्वीकृति नपढ्या भए सत्य रहस्यमा रहन्थ्यो। यदि शाही सेनाले हाम्रो आधार नभत्काएको भए बा मारिन्थे। बितिसकेका काम र समयलाई लिएर रुनुको अब के काम सर? जब मैले बाको त्यो लिखत पढेँ, आफूलाई अर्कै मानिसको रूपमा देख्न थालेँ। मलाई लाग्यो म मानिस नभएर मानिसको योनिमा आएको कुनै हानिकारक पिशाच हुँ। मलाई आफैसित घिन लाग्न थाल्यो। क्रान्ति एवं परिवर्तन भन्ने शब्दसित वितृष्णा जाग्न थाल्यो। यसरी चरम उन्मादमा म क्रान्तिको एचक्यूतिर नगर पागल झैँ बरबराउँदै मेलम्ची बजारतिर लागेँ। बजार पुग्दा नपुग्दै मलाई गोली हानियो र त्यो गोलीले मेरो तिघ्रो छेड्यो। म बेहोस भएर लडेँ। यसरी म जानाजान शाही सेनाको हातमा परेँ। जानाजान भन्नुभएको सरले? हो, जानाजान। यस्तो पनि सम्भव हुन्छ। कहिलेकाहीँ मानिसको जीवन अरू नै अमूर्त शक्तिद्वारा नियन्त्रित हुँदो रहेछ। त्यसैले यहाँ सम्भव र असम्भव बीचमा कुनै सिमाना खोज्नु बेकार रहेछ। यति भनेर धीरेन्द्र आफ्नो फोहोर अनुहारको दारी सुमसुम्याउँदै फेरि भावुक भयो। उसका आँखामा आँसुका गेडा देखिए। होइन हौ सर, त्यो घटनाबारे अब पश्चाताप गरेर के फाइदा? युद्धको समयमा त्योभन्दा पनि क्रूर र अपत्यारीलाई धेरै कारवाही भएका थिए। प्रेमको निम्ति आफ्नै सहयोद्धाले अर्को सहयोद्धालाई मार्या थियो। अंशधनका निम्ति दाजुले भाइलाई र भाइले दाजुलाई मार्या थिए। राजाको दरबारमा हत्याकाण्ड जस्तै छोराले बाउ मार्ने जस्ता अपत्यारीला तर उन्मादले भरिएका घटना पनि भएका थिए। तर जे जस्तो भए पनि इतिहासको बहीखातामा ती सामान्य उदाहरण थिए। महान क्रान्तिको प्रक्रियामा यी स्वाभाविक अपवाद थिए। महाभारतको युद्धमा कम ज्यादती भएका थिए। कृष्णले युद्धको आचार संहिता पालन गरे, पाण्डवहरूले गरे, कौरवहरूले गरे, कसैले गरेनन्। विश्वलाई हल्लाउने फ्रान्सेली र अक्टोबर क्रान्तिमा कम ज्यादती भएका थिए। चीनको जनवादी क्रान्तिमा भएका गल्तीको पनि हिसाबै छैन। मूल रूपमा हाम्रो उद्देश्य आपराधिक थिएन। हाम्रो युद्धको मुख्य उद्देश्य त वर्गीय मुक्ति र वर्ग पक्षधर मानवताको स्थापना थियो, होइन र सर?
त्यति भनेर मात्र कहाँ हुन्छ? कुनै पनि विषयलाई त्यति सरलीकृत गर्नु उचित हुन्न। युद्धको आफ्नै धर्म हुन्छ। विवेक र न्यायले निर्देशित नगर्या युद्ध भन्या जघन्य अपराध हो। बाको स्पष्टीकरणको सत्यले म यो थरमा पुग्या हुँ। यसअघि म आफ्नै जीवनको विकराल भ्रममा बाँच्या रहेछु। मैले बालाई अनाहकमा हत्यारा सम्झिरहेँ। त्यसैको उन्मादमा मैले त्यत्रो महाभारत मचाएँ। हो, म त्यही कुराले छटपटेँ। तर जति छटपटे पनि म अब त्यसको अर्थ थिएन। मैले बालाई आधार क्षेत्रको गोठमा छोडेर आउँदा उनी बलि दिन तयार पारिएका निरीह पशु झैँ भइसकेका थिए। बलि दिनेको अगाडि उनले टुलु टुलु हेर्न बाहेक के गर्न सक्थे? सर, अनावश्यक तर्क र विलाप गर्दै हुनुहुन्छ। जुन बेला मैले बाको आत्मस्वीकृति पढी सिद्ध्याएँ त्यस बेला बा मारिसकेका थिए भन्ने मेरो मनमा पर्यो। त्यसपछि म जानाजान आफूलाई शाही सेनाको फन्दामा पार्नतिर लागेँ। कहिलेकाहीँ जीवनमा यस्तो उल्टो कामबाट पनि आनन्द मिल्दो रहेछ। शाही सेनाले पक्रेपछिका मेरा 37 दिन हिरासतको नारकीय यातनामा एकदमै आनन्दले बिते। त्यसपछि कुनै एक रात म त्यही चरम आनन्दमा मारिएँ। अब मेरो कुरा छोड, तिमी पनि त हाम्रो अन्तिम लडाइँमा शाही सेनाको हातमा परेछौ, धीरेन्द्रले आँखा पुस्दै भन्यो। के त्यो नै अन्तिम लडाइँ थियो र सर? त्यसभए हाम्रो युद्ध सकियो। युद्ध सकिएको एक दशक भइसक्यो। अब त त्यसको गरिमा र गौरव पनि रङ खुइलिया भद्दा चित्रकला जस्तो भइसकेको छ। के हामीले हार्यौँ? तपाईँको कुरा गर्ने ढाँचाले त मलाई डर पो लाग्न थाल्यो। हार्यौँ या जित्यौँ भनेर म चित्त बुझ्दो जवाब दिन सक्दिनँ। मुखिया र उनका पक्षधर विश्लेषकहरू भन्छन् मुलुक गणतन्त्रतिर गयो। त्यस्तै काँटका प्राज्ञहरू भन्छन् निमुखाहरूले आफ्नो शक्ति थाहा पाए। मैले चाहिँ पूर्ण रूपले हारेँ। मैले नै गर्दा तिम्रो सुन्दर परिवार ध्वस्त भएर मैले गर्दा नै मेरो परिवार पनि आत्मध्वंसको भुमरीमा पर्यो। धीरेन्द्र एकछिन अडियो, चारैतिर दृष्टि दियो र भन्यो, बाको अपहरण भएपछि मेरी सानी आमा बेहोस भइन्। बेहोसीबाट बिउजेपछि उनको मनोदशा सामान्य हुन सकेन। बालाई शाही सेनाले जोगाएर घर फर्काए पनि उनको मानसिक अवस्था सुध्रेन। सानी आमा दिन प्रतिदिन ओइलाउँदै गइन्, बा पनि खिँदै गए। उनको मन चरम निराशा र अर्थहीनताले किचियो। 5 वर्षपछि उनी बिते। बा बितेपछि सानी आमाले उनको त्यो मृत्युलाई सकार्न सकिनन्। उनी अहिले हरेक दिन चिन्ता र बुदेउलीले खाएको उदास अनुहार लिएर चुपचाप छालिङको डाँडोतिर पूर्व सूर्य उदाएको हेर्छिन् र त्यो नयाँ बिहानीले आफ्नो पतिलाई जीवित फर्काउँछ भन्ने आशा गर्छिन्। तर उनको त्यो आशा स्वैर कल्पना मात्र भएको छ। ओहो, त्यस्तो पो हो र सर? हाम्रो परिवारको इतिहासमा पछि जोडिन आइपुगेकी माइली दिदी पनि हाम्रो पुरै सर्वनाश हेरेर मरिन्। उता मेरा दुवै भाइ खगेन्द्र र सुरेन्द्रहरू अहिले डिप्रेसनको रोगी भएका छन् र निन्द्राको खोजीमा ओखती खाइरहेका छन्। धीरेन्द्र एकछिन फेरि रोकियो। उसको घाँटीमा ठुलै हाड अड्के झैँ भयो। बल्ल बल्ल उसले आफूलाई नियन्त्रण गर्न सकेर भन्यो, र मैले नै गर्दा गायत्री आमाको सिउँदोको सिन्दुर पुछियो। उसका लालाबालाले असमयमै आफ्ना प्रिय बा गुमाए। मैले गर्दा नै गायत्री थापाको सिउँदोको सिन्दुर पुछियो। उसका लालाबालाले असमयमै आफ्ना प्रिय बा गुमाए। गायत्रीको हराभरा जिन्दगी मरुभूमि बन्यो। ऊ अकालमै बुढी भई। म उसले देखाएको प्रेम मार्गको यात्री हुन सकिनँ। यदि म उसको प्रेम प्रस्तावमा हिँड्या भए हाम्रो यो गल्पको ढाँचा काँचा नै अर्कै हुन्थ्यो। गायत्री थापा हो, ऊ मलाई एकोहोरो प्रेम गर्थे। उसले मसित बिहे गर्न चाहेकी थिए। मैले उसको कुरा मानिनँ। त्यसपछि उसले शाही सेनाको अधिकृतसित बिहे गरी। उसको लोग्ने सिन्धुपाल्चोकको मुडेमा भएको हाम्रो लाल सेनासितको भिडन्तमा मारियो। के मेरो परिवारमा पनि कोही जिउँदा बाँकी छैनन्? बा त भैरवनाथमा मारिएछन् भन्ने कुरा बिहान थाहा भयो। बहिनी पनि मारी? दिलबहादुरले रुन्चे मुख पार्दै सोध्यो। कोही बचेनन्। क्रान्ति र मुक्तिको नाममा सबै बलिका बोका भए। माया शहीद भई उसले झुरझुरेको लडाइँमा वीरगति प्राप्त गरी। तर यो कुरा त तिमीलाई थाहा हुनुपर्ने। यो त 2061 साल माघ 8 गतेको कुरा हो। मेलम्ची हिरासतमा मलाई शाही सेनाको सिपाहीले सुनाएको थियो। यस विषयमा पार्टीले मलाई केही बताएन। त्यो निकै तनावको समय थियो। ढाडमा टेकेर टाउकोमा हान्ने फौजी रणनीतिको समय थियो त्यो, होइन र? त्यो त हो, तर तपाईँ चाहिँ कसरी यस्तो अवस्थामा पुग्नुभयो? अहिले म त्रिशङ्कुमा छु। प्रतीकात्मक भाषामा भन्ने हो भने न जमिनमा न आकाशमा भनिहाले। लगभग 1 महिना 7 दिन कुम्बिपाक नरक जस्तो हिरासतमा भएको कुटपिट र यातनापछि म सगौरव मारिएँ। 2062 साल मङ्सिरको पहिलो साताको हाम्रो अन्तिम लडाइँ हुँदासम्म म प्रेतयोनीमा पुगेर त्रिशङ्कुमा झुन्डिसकेका थिएँ। त्रिशङ्कु? यो के भन्नुभएको? मैले बुझिनँ। तिमीले त लडाइँमा मारिएर वीरगति प्राप्त गर्यौ। शहीदको सूचीमा तिम्रो नाम छ। कमसेकम पशुपति धाम राज्यले तिम्रो शहादतको मोल तोक्या छ, 10 लाख। म पनि मारिएँ, तर मेरो हत्यापछि शाही सेनाले भन्यो धीरेन्द्र अधिकारीले जुत्ताको तुनामा झुन्डिएर आत्महत्या गर्यो र मेरो आफ्नै पार्टीले भन्यो एक समयको क्रान्तिकारी कमरेड धीरेन्द्र अधिकारीले सरकारी सेनासँग आत्मसमर्पण गरेर गद्दार बन्यो। कुन कुरा सत्य हो? ती दुवै सत्य थिएनन्।
सत्य अर्कै थियो। मैले मृत्यु रोजे पनि क्रान्तिप्रति कुनै गद्दारी गरेका थिइनँ। अब तिमी नै भन त, कुनै पनि शक्तिले अनुमोदन नगरे त्यो मेरो एक्लो सत्य अहिले कसले पत्याउँछ? कुनै संवेदनहीन प्राणीले झैँ तिमीले मुन्टो मात्र हल्लाएर धीरेन्द्रको दुखेसो सुनिरह्यौ। घाम न्यानो हुँदै गयो। त्यसै क्षण तिम्रो मनमा आमा सुन्तलीको अनुहार दुःखको छाया बनेर आयो। तिमीले उसको जीवनचक्रको धारावाहिक देख्यौ। सुन्तली 10 वर्ष अघिसम्म जोगीटार सुकुम्बासी टोलकी बासिन्दा थिइन्। दुःख सुख जिन्दगी गुडेकै थियो। युद्धले उनको बास खोस्यो, युद्धले उनका सन्तान र आफन्तहरू खोस्यो, अनि युद्धले नै उनको जीवन चुडेर लियो। अनि उनले बाहुने पाटी नजिकै खरे खोलाको किनारको एउटा रुखमा झुन्डिएर आत्महत्या गरिन्। के आत्महत्यापछि उनी यता आइनन्? के यस यात्रामा तिमी उनलाई भेट्न सकौला? यस प्रकार अघिल्लो जीवनका यावत वियोग र सर्वनाश सम्झेर तिमी भित्रभित्रै भत्कियौ र धीरेन्द्र झैँ कालो निलो भयो। त्यसपछि तिमी असामान्य भावमा चिच्यायौ, यो सब दुखान्तको खलनायक को हो त सर?